जनकपुरधाममा एनपीएल ट्रफीको भव्य प्रदर्शन। रामानन्द चौकदेखि जानकी मन्दिरसम्म ट्राफिक जाम।
अहाँ सबैके हमे धन्यवाद दिल चाहै छियै। अहाँ सब जतय रहियै ओतहिसँ अहाँ सब हमरा सपोर्ट करै छलियै।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल को उपाधि हात पारेको खुसीमा जनकपुरधाममा जनकपुर बोल्ट्सका खेलाडीका साथ ट्रफी प्रदर्शन गरिएको छ। एनपीएल को उपाधि जनकपुर बोल्ट्सले पाएपछि खुसीमा शुक्रबार जनकपुरधामको खेल प्रेमीको साथमा ट्रफी परेड गरिएको हो। प्रदेशको 8वटै जिल्लामा ट्रफी प्रदर्शन हुनेछ। च्याम्पियन बनेर जनकपुरधाम आउँदाको खुसी व्यक्त गर्दै जनकपुर बोल्ट्सका कप्तान अनिल शाहले भने, हाम्रो फ्यान्सले जुन उत्साहले हामीलाई सपोर्ट गरेको छ त्यसको लागि सबैलाई धन्यवाद ज्ञापन गर्न र आफूले सबैसँग खुसी साट्न जनकपुरधाम आएको बताए।
एकदमै खुसी छौँ। पहिलो एडिसनको एनपिएल हामी जनकपुर बोल्ट्सको तर्फबाट पनि हामी सबै फ्यान्सहरूलाई पनि thank you भन्न चाहन्छौँ, जुन किसिमले हामीलाई सपोर्ट गरिदिनु भयो। अनि आउने गेमहरूमा पनि यसै किसिमको सपोर्टहरूको अपेक्षा गर्छौँ र हामी सबैजना यो खुसी साट्न चाहिँ हामी यहाँ जनकपुर आइपुगेका छौँ। सुरुदेखि नै हामीलाई एकदमै सपोर्ट गरिदिनु भएको छ होइन, त्यसको लागि हामी एकदमै खुसी पनि थियौँ र हाम्रो लागि एउटा त्यो सोर्स अफ इनर्जी पनि थियो भनौँ न। एक किसिमको ऊर्जा पाउँथ्यौँ हामीले त्यो फ्यान्सहरूलाई हेरेर, फ्यान्सहरूको माया हेरेर र त्यसको लागि चाहिँ हामी एकदमै एकदमै thank you पनि भन्न चाहन्छौँ हाम्रो जनकपुर बोल्ट्स टिमको तर्फबाट।
एनपीएलमा सबैभन्दा धेरै विकेट लिएर जनकपुर बोल्ट्सलाई ट्रफी जिताउन मद्दत पुर्याइएका र बाइक समेत जितेका एक मात्र खेलाडी ललित राजवंशीले भने आफ्नो इच्छा सुरुदेखि नै बाइक जित्नुभन्दा पनि ट्रफी जित्नुतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताए।
टिमको ड्रिम थियो कि लाइक ट्रफी जित्ने, च्याम्पियन हुने। सो I think हामी एनपिएल जितेपछि धेरै खुसी छौँ र मेरो इन्डिभिजुअल पर्फर्मेन्स कुरा गर्दाखेरि हाइएस्ट विकेट टेकर हुन्छु भनेर भन्दा पनि कसरी आफ्नो टिममा च्याम्पियन बनाउन सकिन्छ त, त्यो गोल थियो। हरेक गेममा आफ्नो 100% दिएर आफ्नो योगदानले गर्दा टिमलाई जिताउन पाउँदा, जितमा आफूले सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। सो त्यसले गर्दा I think आज हामी त्यही भएर यहाँ छौँ कि एउटा खुसियाली सबैसँग सेयर गरौँ, सबैसँग मिलेर अगाडि बढौँ होइन। र मलाई एकदमै खुसी लागिरहेको छ किनभने जति पनि फ्यानहरू सपोर्टहरू हुनुहुन्थ्यो, सबैजना आउनुहुन्थ्यो, जहिले ग्राउन्डमा सपोर्ट गर्नुहुन्थ्यो। जति ग्राउन्डमा आउनु सक्नुहुन्थेन उहाँहरू आफ्नै घरबाट बसेर प्रे गर्नुहुन्थ्यो। I think उहाँहरूले गर्दा नै हामी यो मुकाम पुगेका छौँ र त्यो सबै च्याम्पियन भएपछि एकदमै खुसी फिल भइरहेछ।
जनकपुरधाम उपमहानगरपालिका 14 रजौल स्थित राम जानकी अन्तर्राष्ट्रिय रंगशालाबाट सुरु भएको परेड थापा चौक, पिडारी चौक, रामानन्द चौक, 0 माइल, विश्वकर्मा चौक, राम चौक हुँदै जानकी मन्दिर परिसरमा पुगेर सम्पन्न भएको छ। त्यस्तै शनिबार महोत्तरी, सर्लाही, रौतहट, आइतबार बारा र पर्सा, सोमबार सिरहा र सप्तरीमा परेड गरिने कार्यक्रम रहेको छ। जनकपुरधामको परेडमा मधेस प्रदेश क्रिकेट संघ, नागरिक समाज र खेल प्रेमी सहित मधेसका विभिन्न क्षेत्रका स्थानीयको उल्लेखनीय सहभागिता रहेको थियो। गत शनिबार आयोजित फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै जनकपुर बोल्ट्सले पहिलो संस्करणको एनपीएलको उपाधि जितेको थियो। यो ऐतिहासिक विजयले मधेस प्रदेशलाई नेपाली क्रिकेटमा विशेष पहिचान समेत दिलाएको छ।